नेपाल टेलिभिजनका लागि की इन्टरटेनमेन्ट एन्ड रिसर्च प्रालिको प्रस्तुति।
नगरी हुन्न, नगरी हुन्न। प्रजाभन्दा राजा धेरै कुनै कुनै देशमा, राजा पनि प्रजा पनि आउँछन् जोगी भेषमा। जुम्रा लिखा टाउकाभरि कति धेरै केसमा, देश बनाउन आए हुन्थ्यो लिङ्कनको भेषमा। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। घरमा खाने अन्न छैन, बाहिर घिच्ने पिज्जा, यो गाउँलेको मर्म नै हो, दुख्ने गर्छ गिजा। अर्थ गृह प्रशासनमा कोही नभई हुन्न, यो देशको विकृतिले कसको मन छुन्न। नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न। दीन दुखी रोगी पीडित घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरी हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न। नगरी हुन्न, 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 नगरी हुन्न।
बुढो आइपुग्यौ? अनि के भन्यो त डाक्टरले? हुन त धामी कहाँ गयो पूर्वी लाग्यो, डाक्टरकोमा गयो पानी कम भए। तिमीलाई चाहिँ के भन्यो नि? कि तिमीलाई पनि पानी कम भए नै भन्यो त?
बुढी, तँ साह्रै भाग्यमानी रहेछस्। संसारका कमै मात्र महिला तँ जस्तो भाग्यमानी हुन्छन्।
हो त, म त साह्रै भाग्यमानी नि है बुढो। अब खानालाई के खाउँ भन्नु परेको छैन, लाउनलाई के लाउँ भन्नु परेको छैन।
बुढी, आया। ए बुढी, ए बुढी।
हजुर।
यहाँ बाहिर मुन्टी त तेरा बाउको खप्पर यहाँ गाह्रो भयो मर्न लाग्यो तेरो बुढो, बाहिर आइज।
लुगा धोएर त्यहाँ बाहिर सुकाएको छु, पेटीकोट मात्रै लाएर भित्र आउँदै थिएँ, त्यो पनि ढोकामा अल्झेर च्यात्यो। एकछिन पख है, सिलाउँदैछु।
मरिहालिछस् नि, तेरो बाउको त्यही ठाडो खुट्टा लाएर मरिरह। आया।
मैले छानी रोजी पाएकै छु, योभन्दा कति भाग्यमानी हुनु, होइन र बुढो?
खाना लाउनको कुरा गरे होइन मैले, बोक्न भ्याउनको कुरा गरे। अब तैँले बोक्न भ्याउन पर्दैन।
ल जे होस्, नेपालीले प्रविधिको विकास चाहिँ गरेछन् है। उहाँ चाइनाले कृत्रिम घाम बनाउँदा नेपालीले पुरुषलाई गर्भवती बनाउने भएछन्। अनि बुढो, अब के त, तिमीले नि पाउँछौ होइन त?
यत्रो पाउँछु मैले। अब तैँले अन्त हान्ने ठाउँै नभए जस्तो त्यही मात्रै हानिराख्छिस्, मबाट बच्चा हुँदैन रे।
बुढो, के यो कुरा साँच्चै हो?
होइन, मैले बेला आँखा देख्दिने, अहिले साँच्चै हो भन्छ। आया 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 भने।
अङ्कल, पानी खाने हो?
के आसर दिएला है होइन दिदी, के लाग्यो त?
होइन है भाइ, तैँले देखि देखि के सोधेको हँ? भिनाजु अस्तिदेखि पखाला लागेर साह्रै भएको छन्, अहिलेसम्म निको भएको छैन, डाइपर लाउनु परिरहेछ। अनि त चाहिँ कहाँ गएर आएको नि?
मलाई नसोधे दिदी, कहाँ कहाँ गइयो गइयो नि, गाउँमा उहाँ चुनाव लगाइसक्यो, कहिले लोकल कहाँ कहिले ब्रोइलर कहाँ, मैले त भ्याइनमै छ भने यहाँ।
होइन, तेरो त मतदाता नावली भमरामै छ भने होइन? अनि यहाँ चाहिँ के को भ्याइ नभ्याइ नि तेरो?
मासु भात खाने सबैको कहाँ भोट लिस्टमा नाम हुन्छ र दिदी? अब मेसो पऱ्यो भनेदेखि नेताकै त हुँदैन, यहाँ पुरा गर्छ यो। तैँले यस्तो राजनीति बुझ्दिन दिदी।
बुढो, के भयो तिमीलाई? के भयो?
खै के हो के हो, तल डाइपर भरिसक्यो, माथिबाट पनि आउनु खोजिरहेछ।
दिदी, तेरो यो रङ्गी चङ्गी लुगाको दिन सकिया जस्तो छ। भिनाजु यही पारा हो भनेदेखि भरेसम्म तन्केला जस्तो छ।
बदामे होइन त के बिरामी भएको मान्छेलाई औषधि र हौसला दिनुपर्ने ठाउँमा उल्टै त जे मन लाग्यो त्यही बोल्छस् हँ?
आसर दिएला है, कति माया गरे कि।
बुढो जा त बरु छिट्टै गएर भिनाजुको लागि स्वास्थ्य चौकी गएर जीवनजल लिएर आइज।
अब मैले जीवनजल ल्याउँदाखेरि बुढा गङ्गाजल खाइसक्ने पो हो कि?
बदामे
हस् दिदी।
त नि यो पाते बोल्छ।
अङ्कलले खाएको मैले हेरेको भएर अङ्कललाई यस्तो भएको। आन्टी, अङ्कललाई मेरो आँखा लागेको।
के भनेको मौसी तिमीले? अहिलेको जमानामा पनि यस्तो हुन्छ र?
एउटी बरु यसो गाउँतिर भक्की अमिलो पाइन्छ कि जान खोजेर लिएर आइयो, त्यसले पखालालाई पनि रोक्छ भन्छन्।
खोइ अब कसकोमा पाइला र बुढो, जे भए पनि म खोजेर ल्याउँछु नि त है। मौसी अङ्कललाई हेर्दै गर है, म छिट्टै आइहाल्छु।
कोही छ भने बचाऊ।
भिनाजु, तपाईँ यहाँ कसरी?
खै कसरी कसरी तेरो टाउको, पहिला मलाई माथि तान्न, त्यसपछि भनौँला।
खै हात दिनु।
भिनाजु, भिनाजु, लौ न नि लुरे बाबु, के भएको भिनाजुलाई?
खोइ मैले पनि ऊ त्यहाँ यही अवस्थामा भेटेको।
लौ न नि भिनाजु, भिनाजु,
भिनाजु, भिनाजु,
झन् बोल्नै छोड्नु त भिनाजु। लौ न लुरे बाबु, कान्छी दिदीलाई बोलाएर लिएर आउनु न झट्टै, जानु न छिट्टै बोलाइहाल्नु है।
हुन्छ भाउजू।
भिनाजु, भिनाजु, भिनाजु।
खाने बेला सबै आफ्नै हो भनेर खान्छन् अनि उँधो उँभो भइहाल्छन्। ए त
छन्टा जिनाप्लावे घन्टा घरिया कुए।
के भो
के भयो बदामे, किन एक्लै फटफटाएको?
खै के भन्ने हो पूर्ण दाइ, भिनाजुलाई उहाँ झाडा पखाला लाएर जीवन जल लिन हिँड्या म त।
ला हो र, तेरो भिनाजु पनि बिरामी छ?
बिरामी मात्रै हो र, बुढा उहाँ सिकिस्तै छन् भने।
भन्दा विश्वास नलाग्ला तँलाई। हेर, तेरो भिनाजु बिरामी भएको मुसीको कारणले हो।
के भन्नुभयो पूर्ण दाइ, कसरी?
खै कसरी कसरी? विश्वास नलागे अन्त बुझे हुन्छ।
ए।
हो दादा, तपाईँलाई पनि भोक लागेको होला, आउनु खानु।
खाउँ त खाउँ।
अँ बदामे,
कस्तो पेट दुख्या दुख्या जस्तो भयो, साँच्ची हो कि ख्याल ख्याल होला? आया।
साँच्चै हो कि ख्याल ख्यालै हो, अहिले थाहा पाउँछस् तिमीले।
नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न, नगरी हुन्न।
कान्छी दिदी, कान्छी दिदी, तपाईँ एकछिन त्यहाँ माथि जानुपर्ने भयो।
किन भाइ, के भयो?
भिनाजुले तपाईँलाई सरकारी तलब खुवाउन लागेछन् के?
हो र भाइ, बुढोको जाँड खाने साथी मालपोततिर कहाँ छ भन्थे, मलाई पनि मालपोतै जागिर खुवाउन लागेछन् कि क्या हो?
ह्या दिदी, त्यस्तो होइन के, भिनाजुले त उहाँ संसारै छोडे जस्तो छ। अब विधवा भत्ता तपाईँलाई आउने भएपछि त्यो पनि सरकारी तलब नै त हो नि।
के रे, के भयो र मेरो बुढोलाई?
के भयो कसरी भयो त्यो चाहिँ पछि बनाउला दिदी, अहिले चाहिँ हिँड्नु न बरु।
भिनाजु, भिनाजु, ल कतिखेर आउनुहुन्छ बाबु? भिनाजु, भिनाजु, आँखा खोल्नु भिनाजु, भिनाजु, यो सब कसरी भयो?
कसरी कसरी मलाई ऊ त्यहाँसम्म आएको याद छ।
भिनाजु, भिनाजु,
बुढो, के भयो तिमीलाई यस्तो?
खै के भयो दिदी, केही बोल्नुहुन्न, टोलै मात्र रहनुहुन्छ। अब तपाईँ आइहाल्नुभयो, घरमा भाइ पनि बिरामी हुनुहुन्छ। म चाहिँ अहिले जान्छु है दिदी।
ला, के भयो कान्छालाई?
खै दिदी, धेरै दिन भइसक्यो पखाला लागेको छ, बिरामी हुनुहुन्छ, कति औषधि गरिसक्यो निको हुँदैन। अब फेरि अहिले चाहिँ त्यो भकिमिलो लिएर आइज भनेका छन्, त्यही खोज्न जान लागेको थिएँ। ल दिदी, अहिले म जान्छु है।
ए ल ल ल।
बुढी, त्यो ठेकदारलाई मुसीकै भेद परे आउनुपर्छ।
चुप लाग तिमी।
त्यही त भिनाजु, मुखमा जे आयो त्यही नबोल्नु न।
अङ्कल, तपाईँलाई गाह्रो भयो है, पानी खानुहुन्छ? पक्कै गोरी आन्टीले भनेको जस्तै मेरै आँखा लागेको हुनुपर्छ। अब म यहाँ बस्नुहुन्न।
मुसी कहाँ लाग्यो तिमी?
अब गाउँभरिमा भएको हलो यही एउटा हो। झन् नबिगारिकन ल्याएर आएछ भनेको ठनक्क भाँचेर ल्याएर मरेछ। अब दिउँला नि यो गाउँलेलाई हलो। अझै पनि त्यो आउला नि बाख्रे दाइ हलो छ भन्दै देखाइदिन्छु म त्यसलाई। हेर मेरो हलोको हालत। ओहो महारानी नमस्कार। आज कताबाट घरको याद आएर मरे नि तँलाई। ए तेरिका सुन्न भनेको सुन हे तेरिका।
के सुन्ने? अब तेरो घरमा फर्केर नि आउँदिन बुझिस्?
ए जा जा, तँ गएर केही फरक पर्दैन मलाई। जन्मिँदा पनि एक्लै, मर्दा पनि एक्लै। बरु तैँले घरै छोडेर जाने कारण मैले थाहा पाउँथ्यो कि।
गाउँमा सधैँ नामर्दको बुढी भएर बस्नु छैन मलाई।
ए अहिले चाहिँ के त मर्दहरू माइतमै भेटेर आइस् कि मैले बल गर्नुपर्ने हो त?
हे यो मुर्दालाई लाज पनि छैन।
भक्नीलाई भन्दा देख्नेलाई लाज भने।
बाहिर चिल्लाएको छ फेरि। गोरी, होइन कहाँ चाहिँ गएछ तिमीहरू? गोरी, के भयो तिमीलाई? सन्चो नभए यस्तो गरेकी छौ त।
खै दिदी, के भयो के भयो, पेट लाएर मर्नै लागिसके।
खै के भयो होला है? हाम्रो गाउँमा त झाडा पखालाको महामारी नै आउनु लाग्यो कि क्या हो है? मेरो बुढोलाई पनि उदै उभै भएर सिकिस्तै छन् भने।
के हो के हो?
गोरी भक्की अमिलो छ कि छैन भनेर सोध्न पाए भए पनि हुन्थ्यो। अब कति बेर पो लाउने हो कुन्नी?
होला र?
ए गोरी, तिम्रोमा भक्की अमिलो होला त? अब गुराँसको फुल र भक्की अमिलो खायो भने पखाला लागेको रोकिन्छ अरे नि त।
ह्या दिदी, रगत मासु पर्या हो र भोकियम र गुराँस खुवाउनलाई? यो त दिदी आँखै लाग्यो।
आँखा लागेको रे? अनि कसको चाहिँ आँखा लाग्यो र? के भनेको बहिनी त्यस्तो?
कसको हुन्छ, त्यही मुसीको नि। पहिला पहिला त बाबुलाई मात्रै हुन्थ्यो, बिस्तारै ठिक हुन्थ्यो। यसपालि त मैले गाली पनि गरेको थिएँ त्यसलाई।
होइन, के विश्वास गर्ने के नगर्ने, त्यही मुसीको आँखा लागेको हो त।
हे भगवान, आमाले जन्म दिए पनि तिमीले कर्म दिने होइन र? के त मेरो भाग्यमा खुसी लेखेको छैन भगवान? मैले हेर्दा मात्र पनि मान्छे बिरामी पर्छन् रे। मलाई किन यस्तो आँखा देऊ भगवान, मलाई किन यस्तो आँखा देऊ?
दाइ निकै हतार हतारमा हुनुहुन्छ त, कहाँ जान लाग्नु भएको?
12 वर्षमा पोइ आयो, म अबाकीलाई ज्वरो आयो भने जस्तो भएको छ है बहिनी। 6 वर्षपछि बुढी आएको छ, त्यही भएर स्वास्थ्य चौकी जानु लाग्यो बहिनी।
ए किन र दाइ, स्वास्थ्य चौकीमा सल्लाह लिन जान लाग्नु भएको हो?
होइन, अस्थायी साधन लिनु जानु लाग्यो भन्नुहुन्थ्यो नि, सन्चो भए भए। तर के गर्ने, मर्ने बाँच्ने टुङ्गो छैन बुढीको।
ए के भयो र दाइ दिदीलाई?
खै के भएको के भएको है बहिनी। अब गिलामा कुरा साह्रोमा ढुङ्गा बाहेक केही राख्दैन त्यसले। आज चाहिँ कुन चाहिँ बच्चाले दिएको बिस्कुट खाएछ, उल्खा भामारी नै भएछ भने। ल अहिले चाहिँ म गएँ त।
पक्कै पनि त्यो बिस्कुट त्यही मुसीले दिएको हुनुपर्छ। कहाँ चाहिँ छ त्यो मुसी, मैले जानेको छु।
आया भिनाजु, भिनाजु आया।
नगर नभए बात। यस्तो गाह्रो भएको त।
बुढो मुसी खै?
के थाहा मलाई, अन्त औषधि लिन गएको मान्छे, खोइ त औषधि।
बुढो तिमीलाई लागेको व्यथा थाहा पाइसकेँ मैले।
के भएर मलाई?
त्यो मुसीको भेद परेको रहेछ तिमीलाई।
घृणा गर्नुहुन्न, देशका लागि आफैले केही नगरे हुन्न, गाउँ समाज राष्ट्रको लागि केही नगरी हुन्न,
होइन के हुन्छ?
नगरी हुन्न,